म भन्छु नि, आफै म तपाईँलाई भनिहाल्छु नि गवाही। लु यता आउनु न। भाइ जय मसीह।
जय मसीह।
भाइ कति वर्ष भयो त हजुर विश्वासी हुनुभएको?
म चाहिँ 2017देखिको हो।
2017देखि। के विषयमा तपाईँ एउटा तामाङ फ्यामिलीबाट विश्वासी हुनुभयो?
मेरो वाइफ चाहिँ एकदमै बिमार हुइराख्नुहुन्थ्यो है, एकदमै सिरियस अवस्थामा पुग्दा चाहिँ मेरो वाइफले भने म अब चाहिँ प्रभुलाई विश्वास गर्छु। मैले पनि भने ल ठिकै छ नि त, तिम्रो खुसीको लागि म तयार छु प्रभुलाई एक्सेप्ट गर्नु। अनि मैले तिमीलाई निको हुन्छ भने, अनि मैले भने ठिकै छ, हामी चर्च जानुपर्छ, प्रभुलाई विश्वास गर्नुपर्छ, बुझ्नुपर्छ प्रभु के हो भनेर।
तिमीलाई निको हुन्छ भने?
र हामीले बुझ्दै गयौँ प्रभु चाहिँ महान हुनुहुन्छ, जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ है।
अमेन अमेन।
आज चाहिँ मेरो वाइफ चाहिँ एकदमै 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 शरीरमा चाहिँ एकदम ओके तगडा हुनुहुन्छ है, एकदम फिट हुनुहुन्छ, शरीरमा पनि आत्मामा पनि विश्वासमा पनि एकदम राम्रो हुनुहुन्छ। बरु मलाई बेला बेलामा दोहोऱ्याउनुहुन्छ है, बेला बेलामा म चाहिँ कता कता चुकिरहेको हुन्छु है, तर पनि प्रभुलाई क्षमा माग्छु। अरू त के भन्नु र है।
होइन, अब हामी त बाहिर घुम्छौँ, बाहिर काम पनि गर्नुहुन्छ नि है, व्यापार बिजनेस गर्ने मान्छे त्यस्तै हो।
हजुर एकदमै।
अनि परमप्रभुको नजर हजुरमा छ। अनि तपाईँले अरू फ्यामिली कोही छैन है, तपाईँ मात्र हो?
अरू फ्यामिली चाहिँ यता अरू मेरो आफ्नो परिवारबाट चाहिँ कोही छैन र यता छिमेकी
ए, यस्तो टर्चरहरू त दिएको छैन त विश्वासी भइस यताउता धर्म बदलिस् भनेर?
त्यस्तो त कसैले भनेको पनि छैन, सबैले भनिरहेछ राम्रो भयो, अब प्रभुलाई पाएर नै अब तेरो पनि श्रीमती जाति भएको होला भन्ने कुराहरू गर्छ।
ए ए
त्यस्तो केही छैन, टचर सचर एकदम बिन्दास छु, जिरहेको छु, आफ्नो व्यापार बिजनेस गरिरहेको छु, प्रभुलाई विश्वास गरिरहेको छु है।
अमेन अमेन
सारा संसार हात पारेर स्वर्गीय घुम्यो भने त मजा आउँदैन, स्वर्गीय नै चाहिन्छ भन्ने पल गरिरहेको छु है।
अमेन, हालेलुया हालेलुया। अनि हो नि, रमाइलो छ।
हजुर हजुर।
अनि त्यही त, के बिमार थियो बहिनीलाई चाहिँ?
मेरो चाहिँ बुढीको चाहिँ किडनीमा इन्फेक्सन थियो।
ए
यो सिलगढी एरिया टोटल देखाउँदा कहीँ पनि बिमार पत्ता नलाग्दा चाहिँ बेङ्गलोरको भेल्लोर भन्ने जग्गामा दुईचोटि, फर्स्टचोटि लाँदा पत्ता लाग्यो, अनि फेरि सेकेन्डचोटि पनि उहाँहरूले बोलाउनु भएको थियो डक्टरहरूले, अनि फेरि जानुभयो। त्यसपछिदेखि चाहिँ त्यो दबाईहरू एकदमै एकदम लागु गऱ्यो। त्यो दबाईहरू जुन युज गर्नु थालेपछि चाहिँ मेडिसिनहरूले पनि अब राम्रो काम गर्नु थाल्यो। त्योभन्दा पहिले चाहिँ त्यही मेडिसिनहरूले नै काम गरिरहेको थिएन।
प्रार्थना पछाडि चाहिँ काम गर्नु थाल्यो।
हजुर, जब विश्वास
अमेन। पहिला चाहिँ जस्तै तपाईँले विश्वास नगर्दाखेरि चाहिँ त्यो मेडिसिनहरूले केही काम गरेको थिएन।
केही काम गरेको थिएन, त्यो मेडिसिनहरू चाहिँ एकदम वेतमा अब खर्च मात्रै भइरहेको थियो। जब प्रभु गऱ्यौँ त्यसपछिदेखि चाहिँ मेडिसिनहरूले नै असल काम गरे।
अमेन अमेन। हेर्नु त प्रभु हाम्रो कति महान। अब त्यही भएर त बाइबलले भन्छ नि दबाई पनि गर्नुपर्छ। त्यही भएर अस्ति त्यहाँनिर एउटा डक्टरनीले मलाई पैसा के भन्छ दबाई लिँदाखेरि के भने मैले उसलाई भने डक्टरले नसकेको र धामी झाँक्रीले नसकेको मलाई भन्नु, म एकचोटि मेरो परमेश्वरलाई पुकारा गर्छु। अमेन। अनि उहाँलाई मैले यो पनि भने जब तपाईँहरूले सक्नुहुन्न मलाई पुकारा गर्नु। अनि त्यो भन्दाखेरि उसले मलाई दबाईको पैसा लिएन। अनि मैले यस्तो भन्न खोजेको यो हो कि दबाई चाहिन्छ, तर म पनि दबाई खाइरहेको छु, तर त्यो दबाई चाहिँ जब हामी प्रार्थना गर्छौँ अनि यीशुलाई पुकारा गर्छौँ भने उहाँले चट्टै लाग्न दिनुहुन्छ।
हजुर
त्यस्तै तपाईँको जीवनमा भएछ होइन त?
हजुर, यस
किनकि जब दबाई गर्नुभयो, दुनियाँ कुदाउनु भयो, बाँच्ने अवस्था थिएन। तपाईँको गवाईहरू एकदम गहिरो छ, मलाई थाहा छ। अनि परमप्रभुले हामीलाई लगभग कति एक वर्ष भयो नि जोडेको, एक वर्ष भयो।
हजुर, लगभग एक वर्षै भयो।
अनि उहाँ भाइ एकदम असल हुनुहुन्छ, उहाँको सेवा मतलब सेवकाई राम्रो छ। अनि परमप्रभुलाई एकदम म धेरै खुसी छु। तामाङ टोला छ, उहाँबाट बिचबाट चाहिँ परमप्रभुले उहाँलाई चुन्नु भएको छ। आमेन। अनि उहाँको काका दुईजना छ नि तामाङ टोलामा। अनि उहाँ चाहिँ एकदम है प्रभुमा हुनुहुन्छ, राम्रो असल हुनुहुन्छ। अनि उहाँ बहिनीको हालत चाहिँ एकदम बिग्रेको रहेछ, तर परमप्रभुमा जब उनीहरूले विश्वासी भयो तब परमप्रभुमा प्रार्थना गरेपछि त्यही दबाईबाट चमत्कार हुन थाल्यो। आमेन। त्यही भएर प्रिय मण्डली म के भन्छु भने साँच्चै नै आज यो ठाउँमा भाइले कहिले यसरी केही इन्टरभ्यू दिएको थियो अथवा गवाई दिएको थियो युट्युबमा?
थिइनँ मात्र भयो फर्स्ट।
हालेलुया हालेलुया। ल आज तपाईँ र मलाई चाहिँ यहाँ प्रभुको योजना रहेछ। आमेन।
हजुर हजुर,
किनकि तपाईँको गवाई सुन्नेले धेरै लामो छ, हामीसँग समय छैन, मैले छोटोमा लिएर आएको छु। तपाईँहरू हेरेर आशिष हुनुहोस्। उहाँको फ्यामिली चाहिँ अहिले प्रभु नपाएको भने बात थियो त,
अहिले प्रभु नपाएको भए चाहिँ बिर्सिसक्थ्यो होला, बाँच्ने त कुरै छोडिदिनुहोस्, मैले बिर्सिसक्थेँ होला।
तपाईँले नि बिर्सिसक्थ्यो। ल हेर्नु, त्यही भएर बाइबलले भन्छ नि माया ममता चाहिँ यो शरीरमा शरीरभरि हो क्या, तर ख्रिस्टको प्रेम चाहिँ जीवनभरि हो। अमेन। त्यही भएर अहिले उहाँले आफै भन्नुभयो। अनि मलाई पनि थाहा छ कि गाउँलेले अब सबैले माया मारिसकेको, हजुर विदेशमा हुनुहुन्थ्यो नि, अनि उहाँले पनि माया मारिसकेको, तर परमप्रभुले आज केही कमी छ त बहिनी र तपाईँको जीवन?
हजुर, म बाहिर
अहिले कति वर्ष भयो साँच्ची यो?
यो 2017को कुरा हो।
2017 भनेपछि अहिले 22 भनेपछि 16 17 ए 4 कति 4 वर्ष भयो भनेपछि परमेश्वरलाई महिमा भएको छ।
4 हजुर, 4
अहिले उहाँले यहीँ आफ्नै ठाउँमा बसेरै पैसा कमाएर घरमा शान्ति खुसी आनन्द छ। अमेन होइन त भाइ?
यस।
ल जय मसीह, जय मसीह। मैले तपाईँको लागि बोलिदिएँ है, समय थिएन र। अमेन, जय मसीह।